भ्रष्टाचारको कुराहरू, अनियमितताका कुराहरू, राष्ट्रपतिले हेलिकप्टर चढेका कुराहरू
मलाई केही शब्दहरू सच्याउन मन लाग्यो भन्नुभएपछि त्यो हामीले बोल्ने कुरै छैन।
भोलियान लोकगीतमा लगाइन्छ भने भोलियान तपाईँहरूको कलमलाई, तपाईँहरूको क्यामेरालाई, तपाईँहरूको माइक्रोफोनलाई पनि लगाउन सकिन्छ।
हो।
उसको सिर्जनामाथि चाहिँ अङ्कुश लगाइन्छ भने त्यो कुरामा हामी अभियसली विरोध गर्छौँ। मलाई चाहिँ प्राउड फिल हुन्छ। मैले पर्सनली पनि दाइलाई भनेको थिएँ, तपाईँहरूले हाम्रो सङ्गीतलाई एउटा लेभलमा पुऱ्याइदिनु भयो। मेरा बाबै कति साह्रै मिठो बोलेको हो, बोली यसै मिठो कि चिनी घोलेको हो। कुनै कुराले पनि प्रभाव नपारेर एउटा लोकगीत आउने बित्तिकै त्यसले प्रभाव पर्नु भनेको के हो भने त्यो सङ्गीतको जादु हो।
नेपाली लोकगीतलाई आज एउटा मिठो धुन दिनुभएको छ, त्यो धुनले सम्पूर्ण नेपालीहरूको मन र मस्तिष्कलाई कतिको छुनेछ?
आशा छ एकदम छुनेछ भनेर। हजुरले पनि भन्नुभयो एकदमै मिठो धुन, यो प्रश्न आफैमा एउटा चाहिँ एकदम मिठो प्रश्न आएको छ, त्यसले गर्दा आशा छ दर्शक श्रोताले एकदम मन पराउनु हुनेछ भनेर।
त्यही हो। Thank you so much सर्वप्रथम तपाईँहरू सबैजनालाई यो सपोर्टको लागि आइदिनु भयो यो विमोचन कार्यक्रममा र हामीलाई सपोर्ट गरिदिनु भयो। नयाँ गीत मुखैमा चिना आएको छ, सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। त्यही हो।
हजुर।
नेपाली लोकगीत क्षेत्रमा धेरै विकृति फैलिएको छ भनेर भनिन्छ, तर सुनिता दुलालको गीतमा त्यो देख्न पाइएन। नेपाली मौलिक धुन बजेको छ। तपाईँको गीतले कस्तो किसिमको सन्देश दिन्छ? एउटा सन्देश बोकेको गीत गाउनुहुन्छ तपाईँ।
मेरो गीतले चाहिँ एकदम माया पिरतीमा पनि एउटा चाहिँ भल्गारिटी हुँदैन है, त्यो भल्गर देखाएर मात्रै माया प्रेम हुने रहेछ भन्ने कुराको चाहिँ प्रमाण होइन रहेछ है भन्ने खालको एउटा सन्देश पनि दिन सक्छ। र छोपिएर पनि ग्ल्यामर भन्ने कुरा देखाएर भन्दा पनि अङ्ग प्रदर्शन गरेर भन्दा पनि छोपिएर पनि हुन सक्छन् भन्ने कुराहरू चाहिँ एउटा त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा छ। अनि मेन कुरा त मेरो शब्द चयनमा पनि एकदम राम्रो शब्द लेखिदिनु भएको छ भाइले, अनि लय त्यत्तिकै मिठो छ, त्यसमा गम्भीर विष्टजी, केकी अधिकारीजीले त्यत्तिकै राम्रो नाचिदिनु भएको छ होइन। केकीजीको एक्सप्रेसनको त म उहाँको एकदम फ्यान पनि हो पर्सनली, र भाइ त झन् एकदमै धेरै।
के के अधिकारीलाई नै किन लिनुभयो गीतमा तपाईँले?
त्यसले गर्दा केकी अधिकारी
अरू थुप्रै कलाकार थिए, अरू थुप्रै नायिका थिए, तपाईँ आफै स्वयं हुनुहुन्थ्यो।
मलाई केकी अधिकारी एकदमै पर्सनली पनि मनपर्छ। उहाँ एकदमै स्विट हुनुहुन्छ मान्छे, एकदम राम्रो होइन, व्यवहार राम्रो छ उहाँको, एकदम एजुकेटेड, पढे लेखेको। त्यसमा पनि फेरि हामी एनसेल टुरहरूदेखि लिएर अरू विदेशका धेरै कार्यक्रमहरूमा सँगसँगै पनि गइयो, अनि एकदम एज अ दिदीबहिनी जस्तो पनि हाम्रो सम्बन्ध छ। त्यसले गर्दाखेरि उहाँ पर्सनली उहाँको कलाकारितै मन परेर मैले उहाँलाई यो गीतमा चाहिँ एकदम म्याच हुन्छ है भनेर लिएको हो।
हजुरहरू यति राम्रो हुनुहुन्छ है, आफैले मोडलिङ गरेको भए पनि हुन्थ्यो नि, होइन र?
भाइले भनिदिनु नि त।
हामी यसपालि चाहिँ एज अ सिङ्गर को रूपमा प्रस्तुत हुन चाहेर हो होइन। फर्स्टमा त्यो सोचेको पनि हो हामी दुईजना नै फिचरिङ हुने कि भनेर, तर अलिकति कस्तो हुन्छ भने मेरो तर्फबाट चाहिँ मैले अलिकति दिदीसँग नाच्नको लागि चाहिँ प्रोफेसनल्ली नै मैले अलिकति अनकम्फर्टेबल फिल गरेर पनि हो होइन। किनभने अलिक अब रमाइलो खालको जिस्किने यस्तो खालको गीत छ। म पर्सनल्ली अब दिदीभन्दा म धेरै अलिकति जुनियर, पहिलेबाट दिदीको चाहिँ फलोवर भएको हिसाबले पनि अलिकति खुल्न सकिँदैन कि भन्ने एउटा त्यो चाहिँ थियो। मैले दिदीलाई यो चाहिँ भनेको थिएन होइन, तर पर्सनली मलाई चाहिँ म अलिकति खुल्न सकिँदैन होला हामी एकअर्कासँग भन्ने लागिरहेको थियो।
हजुर, त्यो एउटा कुरा। र अर्को कुरा चाहिँ फेरि मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो एक्टिङ गर्न आउन चाहिँ एकदम झ्याउ लाग्छ कि, अनि किनभने मलाई अब मेरो पेसा गाउने हो, ठिक छ, मेरो तिजमा दिदीबहिनीहरूले रुचाइदिनु भएको छ, किनभने तिजमा चाहिँ कुनै स्टेप हुँदैन, एउटा फ्री डान्स गर्ने हो, यतिकै एउटा लिपसिङ दिँदा पनि त्यो दिदीबहिनी रुचाइदिनु भएको छ।
त्यो
तर यो गानामा चाहिँ अलिक डान्सिङ नम्बर छ, अलिकति राम्रै चाहिँ कोरियोग्राफी अनुसार नै जाओस्, भोलि मैले त्यो स्टेप गर्नु सकिनँ भने त्यो गीतमा त्यति मजा हुँदैन नि त्यो भिडियो, जुन एक्सप्रेसन केकी अधिकारीले दिनुभएको छ त्यो मैले सक्दिनँ पनि थिएँ, त्यसले गर्दाखेरि भाइले त मजाले सक्नुहुन्थ्यो।
हो। तर पर्सनली मैले चाहिँ गर्न खोजिरहेको थिएँ। म मेरो फेभरेट, वान अफ फेभरेट एक्टर्स पनि हो केकी अधिकारी, उहाँसँग होइन। अनि मैले फर्स्टमा रिकमेन्ड पनि गरेको थिएँ दिदीलाई उहाँसँग काम गरौँ न भनेर।
हो,
अनि तर पछि चाहिँ कस्तो भयो भने एकजना सिङ्गर चाहिँ फेरि त्यहाँ मोडलको रूपमा प्रस्तुत हुने, एकजना नहुने गर्दाखेरि चाहिँ त्यो अलिकति हुन्छ नि मजा आउँदैन, जिगज्याग देखिन्छ भनेर हामी दुईजनै सिङ्गरको रूपमा प्रस्तुत भयौँ र दुईजनै डिफ्रेन्ट मोडलहरू राख्यौँ।
मजा आउँदैन भनेर। हजुर।
त्यही हो।
र केही फरकपना आएको छ, त्यो नै खोजेका थियौँ हामीले।
हामीलाई सजिलो पनि भयो भनौँ न, राम्रो पनि भयो।
हजुर।
शब्द चयन कसरी गर्नुहुन्छ प्रकाश गीतमा?
शब्द चाहिँ पहिला कन्सेप्ट हुन्छ होइन, पहिला कस्तो यो दोहोरीमा कस्तो हुन्छ भने विषयसँग अडिएर लेख्ने हो नि त शब्द होइन। हुन त हरेक गीत लेख्दाखेरि त्यही नै हो, पहिला विषय छनौट हुने। अब अधिकांश माया प्रीतिकै कुरा पनि कुन एङ्गलबाट गर्ने भन्ने हुन्छ नि त। मायाको कुराहरू पनि हामीले अब अहिलेसम्म जति पनि संसारमा रचनाहरू भएका छन् माया प्रेममा बेसमा भएका छन्, तर यति धेरै फिल्महरू बन्दा पनि, यति धेरै गीतहरू बन्दा पनि, यति धेरै पुस्तकहरू लेखिँदा पनि हामीलाई हरेक कुराहरू प्रीतिकै नयाँ, पिरतीकै कुरा पनि नयाँ सब्जेक्टहरू लाग्छ नि। तपाईँले भने जस्तै गीत लेख्दाखेरि चाहिँ म पहिला विषय छनौट गर्छु अनि त्यसमा आधार रहेर एउटा बेस बनाएर चाहिँ गीत लेखिन्छ।
हो।
अनि दोहोरी गीतमा त झन् पहिला टुक्का हुन्छ जुन रिपिट रिपिट हुन्छ होइन। जस्तै यसमा मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोलिदिने भन्ने मेन हो होइन। अनि केटीको चाहिँ मायाको मुखैमा चिनी, चिनीभन्दा गुलियो गफ दिने भनेपछि केटीले अलिकति गफ नपत्याए जस्तो खालको हुनु पर्यो, केटाले फेरि केटीलाई फुर्काए जस्तो हुनु पर्यो, भनेपछि त्यही आधारमा रहेर गीत लेखेको थिएँ।
मिठो चिन्नी भन्दा हो।
लोकदोहोरी गीत प्राय नेपालको दुर्गम भागतिर अथवा गाउँ ठाउँतिर बढी गुन्जिन्छ।
हो,
सहरलाई लोकदोहोरी गीतले सहरले हेपेको हो लोकदोहोरी गीतलाई? सहरमा त्यति सुन्न पाइन्छ कि पाइँदैन?
त्यस्तो चाहिँ मलाई लाग्दैन होइन, किनभने लोकगीत भनेको कस्तो अरू गीत सङ्गीतहरू भनेको आयातित जस्तो हो, जस्तो तिनीहरू चाहिँ मिडियाबाट गाउँमा गएको गीतहरू हो। तर लोकगीत भनेको त लोकगीतको उत्पत्तिलाई, लोकगीतको चाहिँ सुरुवातलाई हेर्ने भने त लोकगीत त गाउँकै गीत हो नि त होइन। यो त सङ्कलित गीत हो अथवा गाउँले त्यो प्राकृतिक रूपमै परापूर्वकालदेखि गाइँदै आएको गीतहरू नै लोकगीतहरू हुन् होइन। त्यो हिसाबले त्यो मिडियासम्म आउन, सहरसम्म आउन, गाउँबाट सहरसम्म आउन अलिकति टाइम लाग्ला भन्ने मात्रै हो। तर अहिलेको परिप्रेक्ष्यमा त्यसरी गाउँले सहरलाई नसुनेको, सहरले हेपेको भन्ने चाहिँ मलाई लाग्दैन। अहिले अधिकांश चलचित्रमा हेऱ्यो भने पनि होइन, अरू गीतहरू हेऱ्यो भने पनि सहरतिर पनि गुन्जिरहेका छौँ।
र विदेशमै पनि अब इन्टरनेसनल रूपमा नै अहिले त झन् झन् अन्तर्राष्ट्रिय रूपमा नै लोकगीतको विकास भएको हो कि जस्तो पो मलाई लाग्छ।
हो हो छ नि।
किन भन्दाखेरि त्यस्तो छैन अहिले सहर बजार पहिला पहिला चाहिँ थियो त्यो चलन, तर आजभोलि चाहिँ पहिला पहिला भनौँ न अब एउटा यस्तो कुनै कुनै फ्यामिलीको एउटा चाहिँ पनि थियो कि मेरो छोराले गीत गायो भनेर दुखी हुने, तर अहिले चाहिँ मेरो छोराले गीत गायो, मेरो छोरीले नाचे भनेर एकदमै खुसी हुने एउटा यो बेला आएको छ। त्यसले गर्दाखेरि चाहिँ सहरमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि यसले यो यति धेरै विकास भएको छ लोकगीतको
त्यसो भए लोकगीतको भविष्य एकदमै राम्रो छ नेपालमा।
एकदमै। र हाम्रो भविष्य पनि अहिले चाहिँ हामी उज्जवल देख्छौँ है, एकदम राम्रो छ। लोक कलाकार, लोकगीत र सम्पूर्ण सङ्गीत क्षेत्रकै भविष्य एकदम उज्जवल छ।
तपाईँहरू दुईजनाले नै लेख्नुहुन्छ गीत पनि है, अनि गाउनु पनि हुन्छ। गाउन गाह्रो कि लेख्न गाह्रो त गीत?
म त त्यति धेरै गीत लेख्दिनँ, म तिजहरूको चाहिँ अलिअलि लेख्छु। तिजको चाहिँ अब किनकि मलाई आफूलाई एकदम त्यो अब अलिअलि विषयवस्तुहरू पनि होइन, अनि अलिअलि थाहा भएर र पढेको आधारले पनि अलिअलि मैले गर्छु। अब लेख्नभन्दा पनि मलाई चाहिँ धेरै चाहिँ अब गाउनतिर नै इन्ट्रेस्ट लाग्छ। अब भाइको
होइन, गाह्रो चाहिँ दुइटै काम हो होइन, दुइटै काम गाह्रो लाग्छ। तर लेख्ने कुरामा चाहिँ जस्तो लेखन के हुन्छ भने नयाँ हुनुपर्छ, जस्तो पहिलाकै कुराहरू लेख्न मिल्दैन नि त, नयाँ रचना गर्नुपर्छ र नयाँ रचना गर्ने कुरा चाहिँ गाह्रो नै हो होइन। जस्तो गाउने कुरा त हामी अरूका गीतहरू पनि गाइरहेको हुन्छौँ नि त, नर्मल्ली गाइरहेको अब त्यो एउटा फर्मेटमा गइसकेपछि अलिकति रियाज गर्यो, प्र्याक्टिस गर्यो भने गाइरहने मान्छेलाई गाउन केही गाह्रो कुरा होइन।
हो
तर एकदमै संसारमा तपाईँले यो मुखैमा चिनी भन्ने कुरा त हिजोसम्म थिएन नि त संसारमा, आज आयो होइन।
हो,
मतलब यो संसारमा नयाँ रचना गर्ने कुरा, नयाँ कुरा ल्याउने भन्ने कुरा चाहिँ गाह्रै कुरा हो, मलाई त गाह्रो लाग्छ।
धेरै गाह्रो कुरा हो, चुनौती पनि हुन्छ।
हो,
नेपाली राजनीतिमा, नेपाली समाजमा लोकगीतले देखेका विकृति विसङ्गतिहरू विरुद्ध लडेको अथवा त्यो विरुद्ध आवाज उठाएको देखिन्छ, तर नेपालको नेतृत्व, नेपालको सरकारले लोकगीतलाई एकदमै अप्ठ्यारो परिस्थितिमा पुर्याएको छ। पशुपति शर्माको गीतलाई तपाईँ जोड्दा के भन्नुहुन्छ?
त्यसको बारेमा मलाई त्यति धेरै आइडिया भएन।
होइन, बोलिदिनुहोस् न।
र सङ्गीतको यस्तो हुन्छ होइन, त्यसको बारेमा मलाई त्यति धेरै आइडिया छैन।
पशुपति शर्माको गीतप्रति एकदम प्रतिबन्ध लागेको पनि सुन्यौँ हामीले।
कस्तो भन्दाखेरि अब गीत सङ्गीत भनेको हामी कलाकार भनेको एउटा मार्गदर्शन हो र हामीले एउटा सन्देशमूलक खालको गीतहरू दिन पाउनुपर्छ, त्यो हाम्रो अधिकारको कुरा पनि हो। सन्देशमूलक चाहिँ हामीले एउटा त्यसलाई समाजलाई परिवर्तन गर्ने खालको, एउटा कसैलाई भनौँ न चाहिँ त्यो कुराले चाहिँ एउटा समाज मात्रै नभएर एउटा सिङ्गो देशै परिवर्तन गर्ने खालका गीतहरू त हामीले दिन सकिन्छ, त्यो दिनु पनि पर्छ। र राजनीतिक तवरबाट पनि अब बिस्तारै अब हाम्रो सङ्गीत विकास बोर्डको पनि अब हाम्रो कुराहरू भइरहेछ, त्यो सेन्सर बोर्ड भयो भने चाहिँ बल्ल अनि कस्तो गीतहरू चाहिँ बजारमा पठाउने, जस्तो अहिले चलचित्र एकदम इजी भइरहेछ नि, त्यो हाम्रो हुन जरुरी छ। त्यो भएपछि चाहिँ हाम्रो एकदम सजिलो हुन्छ।
लोक गायकलाई नेपालको राजनीतिले अलिकति खुलेर गाउन दिँदैन भनेर पशुपति शर्मा स्वयंले स्वीकार्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
त्यस्तो लाग्दैन मलाई। अब यो वाक स्वतन्त्रताको विषयमा चाहिँ हामी सबैजनाले उत्तिकै चिन्तित छौँ होइन।
हो
जस्तो भर्खरै तपाईँले यो लुट, कान्छा लुटको कुरा गर्नुभयो, पशुपति दाईको कुरा गर्नुभयो, मलाई चाहिँ प्राउड फिल हुन्छ। मैले पर्सनली पनि दाईलाई भनेको थिएँ, तपाईँले हाम्रो सङ्गीतलाई एउटा लेभलमा पुऱ्याइदिनु भयो। मतलब यस्ता कुराहरू त तपाईँको भ्रष्टाचारको कुराहरू, अनियमितताका कुराहरू, राष्ट्रपतिले हेलिकप्टर चढेका कुराहरू होइन, यो त तपाईँको न्युजमा कतिपटक आयो होला भन्नुहोस् न होइन। तपाईँहरूको हरेक टेलिभिजनमा आएको छ, हरेक युट्युब च्यानलमा आएको छ, हरेक मान्छेहरूले आफ्नो पोस्टमा सेयर गरेको छ, हरेक मान्छेले टेलिभिजनमा जाँदाखेरि आफ्नो विचार राखेको हुन्छ, त्यस सम्बन्धी ठुला ठुला लेखहरू आएका छन्। तर ती कुनै कुराले पनि प्रभाव नपारेर एउटा लोकगीत आउने बित्तिकै त्यसले प्रभाव पर्नु भनेको के हो भने त्यो सङ्गीतको जादु हो, सङ्गीतको महत्त्व हो। तपाईँले त्यसलाई त्यसरी हेर्नुहोस्, सङ्गीतले कति छिटो चाहिँ असर गर्दो रहेछ, कति छिटो सङ्गीत चाहिँ मान्छेहरूसम्म आएको 2 दिनमा नै त्यसले चाहिँ एक खालको तरङ्ग ल्यायो भनेपछि त्यसलाई चाहिँ सङ्गीतको पावरको रूपमा मैले हेर्छु।
हो, यस्तो
अब तपाईँले अब त्यो यदि अङ्कुश लगाइएको छ, त्यो कुरा छ भने त त्यो तपाईँहरूले बुझ्ने कुरा हो।
हो
भोलि आन लोकगीतमा लगाइन्छ भने भोलि आन तपाईँहरूको कलमलाई, तपाईँहरूको क्यामेरालाई, तपाईँहरूको माइक्रोफोनलाई पनि लगाउन सकिन्छ।
हो।
त्यो विषयमा सबैले चिन्ता व्यक्त गर्नुपर्छ जस्तो लाग्छ।
सो
तपाईँहरू त्यो प्रति विरोध गर्नुहुन्छ?
वा त्यो यदि कसैलाई चाहिँ उसको सिर्जनामाथि चाहिँ अङ्कुश लगाइन्छ भने त्यो कुरामा हामी अभियसली विरोध गर्छौँ।
तर उहाँ स्वयं आफैले नै मलाई विरोध होइन, म आफैलाई नै उहाँले आफ्नै स्वीकार्नु भएर मलाई केही शब्दहरू सच्याउन मन लाग्यो भन्नुभएपछि त्यो हामीले बोल्ने कुरै छैन।
हो हो,
जबकि पशुपति शर्माजी सर्जक हो, उहाँ सर्जकले राम्रो सिर्जना गर्नुभएको छ र एउटा सन्देशमूलक गीत दिनुभएको छ। एउटा सिङ्गो अघि भाइले भन्नुभएको जस्तो एउटा सङ्गीतले यति यति ठुलो चाहिँ प्रभाव बनाइदियो कि एउटा चाहिँ संसद भवनमासम्म एउटा बहसको विषय बन्यो नि।
बहसको विषय बन्यो भने
भनेपछि उहाँलाई फिल भयो, पशुपतिजीले फिल गर्नुभयो, ए मैले त्यो शब्दहरू चाहिँ सायद परिमार्जन गरिदिएको भए अझ बेटर हुने रहेछ। अब हामीले यसमा मुखैमा चिनीमा अगाडि नै परिमार्जन गऱ्यौँ, कतिवटा शब्दहरू थियो भने उहाँले पछाडि परिमार्जन गर्नुभयो होला, किनकि त्यसमा हामीले बोल्नुभन्दा पनि पशुपतिजी आफैले नै त्यो आफ्नो एउटा चाहिँ मैले यहाँनिर त्रुटि छ, म यो सच्याएर फेरि चाहिँ प्रिमियर गर्छु भन्नु भनेको त्यो एउटा महानता हो।
हो
त्यसलाई हामीले चाहिँ कुनै अब सरकारको विरुद्धमा जानुपर्ने पनि छैन, पशुपतिजीको पक्षमा जानुपर्ने पनि छैन। यदि पशुपतिजीको गीतै विरोध गरेर यदि सरकारले नै होइन एउटा चाहिँ प्रेस मिट गरे भए हामी त्यो ठाउँमा जान्थ्यौँ।
हो, त्यस्तो गरे भए चाहिँ त्यो हामी एज अ कलाकारको रूपमा मात्र होइन, तपाईँहरू सबैजनाले त्यो स्वतन्त्र वाक स्वतन्त्रताको विषयमा तपाईँहरू सबैले आवाज उठाउनुहुन्थ्यो, त्यो स्वाभाविक नै हो।
हो हो।
ठिक छ, यो माहौललाई पुनः सङ्गीतको धुनले जोड्न चाहन्छौँ। मुखैमा चिनीको गीतले एकचोटि मिठासपन थपिदिनुहोस् न।
मेरा बाबै कति साह्रै मिठो बोलेको हो, मेरा बाबै कति साह्रै मिठो बोलेको हो, बोली यसै मिठो कि चिनी घोलेको हो, लाउला कमिलो मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने, मिठो वचन हाँसेर बोल्दिने,
मिठो माया मिठो मिठो मान्छे पनि सोझे म त सोझै हुन्छ कुरा, तिमीले जस्तो बुट्टा भर्न कहाँ जाने छु र लाउला कमिलो मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, ऐ मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ दिने।
मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ दिने। Thank you.
साँच्चीकै पनि यो प्रेमिल गीतले भोलिको दिनमा दुई मुटुलाई एक बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। अन्तिममा छ, विश्व दुनियाँबाट फैलिएका सम्पूर्ण नेपालीहरूलाई लोकगीत सजाउने नेपालीहरूलाई तपाईँ के भन्नुहुन्छ अन्तिममा?
धन्यवाद तपाईँहरू सबैजनालाई। संसारभर रहेर हामी विदेश जाँदा पनि महसुस गर्छौँ होइन, हामी यहाँ अझ यहाँ हुँदा पनि भन्दा पनि अझ बाहिर जाँदाखेरि उहाँले नेपाली गीत सङ्गीतलाई, नेपाली मौलिक गीत सङ्गीतलाई, नेपालीपनलाई जहाँ गए पनि नछोडेको हामी पाउँछौँ होइन। त्यसका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो मुखैमा चिनी नयाँ गीत तपाईँहरूले हेरेर सुनेर प्रतिक्रिया दिनुहोला र हाम्रो आगामी दिनमा सङ्गीतलाई निरन्तरता दिनको लागि तपाईँहरूको साथ सपोर्ट निरन्तर रहिरहोस्। मनैबाट तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँको सफल यात्राको लागि।
हजुर, धेरै धेरै धन्यवाद। Thank you.
Do like and subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.